सबैजनालाई नमस्कार। हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यदि हजुरहरू क्रिप्टोमा इन्भेस्ट गर्दै हुनुहुन्छ भने क्रिप्टोमा इन्भेस्ट गर्न अगाडि क्रिप्टो करेन्सीको फिचरको बारेमा जानेपछि मात्र इन्भेस्ट गर्नुहोला। Let's check it. Important feature of crypto करेन्सीको number 1 रहेको छ ब्लकचेन। ब्लकचेन क्रिप्टोको मुटु हो र यसको बारेमा अघिल्लो भिडियोमा फुल्ली डिस्क्राइब गरेको छु, त्यहाँ क्लिक गरेर हेर्नुहोला। सम्पूर्ण क्रिप्टो करेन्सीमा आ-आफ्नै ब्लकचेन हुन्छ। सम्पूर्ण ट्रान्जेक्सनको ट्र्याक गर्न, भेरिफाई गर्न ब्लकचेनको अर्थात् पब्लिक लेजरको आवश्यक पर्दछ। ट्रान्जेक्सन भेरिफाइड भएमा ब्लकचेनमा त्यसको रेकर्ड हुन्छ, जुन फुल्ली रूपमा डिसेन्ट्रलाइज हुन्छ, त्यसलाई नै ब्लकचेन भनिन्छ। दोस्रो महत्त्वपूर्ण तत्त्व हो क्रिप्टो एक्सचेन्ज। सेन्ट्रलाइज करेन्सी अर्थात् रुपैयाँ, युएस डलरलाई एक्सचेन्ज गर्न ब्याङ्कको आवश्यक भए जस्तै क्रिप्टो करेन्सीलाई फिएट करेन्सीमा चेन्ज गर्ने माध्यम क्रिप्टो एक्सचेन्ज हो, जसले क्रिप्टो करेन्सीलाई फिएटमा र एक क्रिप्टोबाट अर्को क्रिप्टोमा चेन्ज गर्न महत्त्वपूर्ण भूमिका खेल्दछ। र नम्बर 3 रहेको छ माइनर्स। सम्पूर्ण ट्रान्जेक्सनको भेरिफाइड गर्ने, एकुरेसी चेक गर्ने र ब्लकचेनको सेक्युरिटी मेन्टेन गर्ने प्रमुख साधनलाई क्रिप्टो करेन्सीमा माइनर्स भनिन्छ। नम्बर 4 मा रहेको छ क्रिप्टो वालेट। सामान्यतया नोट रुपैयाँलाई राख्न पर्स अर्थात् वालेट ब्याङ्क आवश्यक भए जस्तै क्रिप्टो करेन्सीलाई राख्न अनलाइन क्रिप्टो वालेट हुन्छ, जसलाई ल्यापटप, मोबाइल, हार्ड डिस्कमा स्टोर गरेर राख्न सकिन्छ। आफूले जुन वालेटमा क्रिप्टो राखिन्छ त्यसलाई सुरक्षित राख्नु जरुरी छ। एउटा अमेजिङ स्टोरी रहेको छ। युकेमा एउटा जेम्स होबेल्स नाम गरेका व्यक्तिले 7500 बिटकोइन किनेर हार्ड डिस्कमा स्टोर गरिराखेका थिए। 2013मा गल्तीले त्यो हार्डवेयर डिस्क फोहोरसँग फालिन पुग्यो। 2016मा आइपुग्दा उनको बिटकोइनको टोटल भ्यालु 100 मिलियन युएसडी पुगेको थाहा पाएर उनले आफ्नो हार्ड डिस्क खोज्नको लागि युके सिटी काउन्सिलमा अपिल गरे, तर त्यो पास भएन। त्यसैले आफ्नो वालेटलाई सेफ राख्नुहोला। आजको भिडियो कस्तो लाग्यो? यदि जानकारीमूलक भएमा मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनुहोला। हस् त, धन्यवाद।